नमस्कार, निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरोमा तपाईँलाई कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 3 बाट स्वागत छ। म जगन्नाथ दुलाल। हामी धनगढी बजारबाट करिब 17 किलोमिटरको यात्रा गरेर अहिले कैलाली गाउँपालिकाको वडा नम्बर 3 मा आइपुगेका छौँ। यो त्यो गाउँपालिका हो जहाँ मोहना नदीले ठुलो डुबानमा पार्छ र अहिले म उभिएर बोलिरहेको स्थानसम्म पनि यो मोहना नदीले डुबानमा पारिरहेको हुन्छ र यहाँ पनि यसबाट जोगिनका लागि यहाँ जालीहरू हालिएको छ। तर योभन्दा पारी पनि अर्को एउटा बस्ती छ, त्यो कैलाली गाउँपालिका वडा नम्बर 4 मा पर्छ र त्यहाँ करिब रहेका 70 घर परिवार बर्खाको समयमा वारी नेपालसँग जोडिनबाट वञ्चित हुन्छन्। आज हामी त्यो बस्तीको कथा के छ, त्यहाँ निर्वाचनको सरगर्मी के छ र त्यहाँका नागरिकको अवस्था के छ त्यो देखाउनका लागि त्यसतर्फ प्रस्थान गर्दैछौँ। र हामी त्यहाँ पुग्दा प्रस्थान गर्नु अघि यहाँ केही नागरिकहरूसँग, यही गाउँपालिकाका नागरिकहरूको पनि कुराकानी सुन्छौँ, त्यहाँको अवस्थाबारे जानकारी लिन्छौँ। म देखिराखेको छु एकजना दाइ आउँदै हुनुहुन्छ, यहाँलाई स्वागत छ हिमालय टेलिभिजनमा।
हजुर नमस्ते, धन्यवाद।
कहाँ पुगेर आउनुभयो तपाईँ?
म अहिले यहाँ मोहनपुर गाउँको ढिकमा यता साइडमा।
हामी पनि त्यतै जाँदैछौँ। अब तपाईँ यहीँको स्थानीय हुनुहुन्छ तपाईँ?
हजुर, म कैलाली गाउँपालिका वार्ड नम्बर 4 गाउँ चाहिँ भित्रै मेरो।
हामी जहाँ जाँदैछौँ अहिले तपाईँ त्यहीँबाट आउँदै हुनुहुन्छ, के छ त्यहाँको अवस्था? हामी गाडी लिएर त जान सक्ने अवस्था छैन त्यहाँ।
गाडी लिएर जाने अवस्था छैन त्यहाँ, मतलब एउटा काठको पुल मतलब पाइडल हिँड्ने मात्रै बनाएको छ त्यहाँ, गाडी चाहिँ जाँदैन, गाडी वारी नै राख्नुपर्छ।
अब तपाईँ यहीँको नागरिक वारी बसेर त्यो पारी हेरिरहँदाखेरि चाहिँ त्यो पारीका नागरिकहरूको पीडा, त्यहाँको कथा व्यथा चाहिँ के छन्, कति सहज छ त्यहाँ जिन्दगी?
यहाँ त धेरै अप्ठ्यारो छ सर। तपाईँको अहिलेको कुरा भन्नुहुन्छ भने यति बेलाको कुरा, यति बेला भन्नुहुन्छ भने तपाईँको कहिलेकाहीँ बिमारी लिएर आउँदाखेरि तपाईँको मोटरसाइकलमा टिबल लिएर आउनुपर्छ, कहिलेकाहीँ त्यो पुलबाट लड्न पनि सकिन्छ होइन, लडेको घटना पनि छ। अहिले यस्तो छ भने बर्खामा त तपाईँको ठुलै बाढी आइसकेपछि खोलामा तपाईँको मान्छेहरू सबै मतलब गाउँ छोडेर उता ढिकमा जानुपर्छ, त्यहाँ जङ्गलमा जानुपर्छ, कहिलेकाहीँ 2-3 दिन बस्नुपर्छ, कहिले खानापिना केही हुने यस्तो समस्या छ त्यहाँ।
अनि त्यो समस्या समाधानको लागि चाहिँ अब एउटै गाउँपालिका हो तपाईँहरूको होइन, यहाँबाट केही त्यस्तो पहल भएको केही थाहा पाउनु भएको छ?
अब अहिले त्यसको लागि चाहिँ अब भर्खर यो झुलङ्गे पुल मतलब बनाउने एउटा मतलब प्लान थियो, त्यो बनाउन सुरु गरेको थियो, त्यो पनि अहिले बन्द भएको छ। त्यसको पनि आवत जावत गर्नको लागि सजिलो हुन्छ भनेर त्यो बनाउन लागेको, त्यो पनि अहिले बन्दैछ, अहिले काम चाहिँ बन्द छ अहिले।
अब हामी यहाँबाट त्यहाँ पुग्नको लागि चाहिँ कति मिनट हामीलाई लाग्ला हिँडेरै जानु पर्दाखेरि?
तपाईँहरू हिँडेर जाँदाखेरि लगभग लगभग यहाँदेखि वहाँसम्म जानको लागि आधा घन्टा पैदल।
आधा घन्टा लाग्छ।
हजुर।
हुन्छ, यहाँलाई धन्यवाद। अब हामी यहाँबाट पारी 4 नम्बर वडा कैलाली गाउँपालिकाको मोहनपुर शिविरको नामले पनि त्यसलाई चिनिन्छ। अब हामी आधी घन्टा यहाँबाट पैदलै त्यसतर्फ प्रस्थान गर्नेछौँ र त्यहाँ पुगेर त्यहाँका नागरिकहरूको आवाज समेट्नेछौँ। हामी अहिले मोहना नदीको किनारमा आइपुगेका छौँ। यो मोहना नदीको वारी र पारीका नागरिकहरूले यो नदीमा ल्याएर भैँसीलाई नुहाउने, त्यसै गरी वारीपारी वस्तुभाउ चराउन लैजाने गर्छन् यो हिउँदको बेलामा। तर बर्खाको बेलामा भने यसलाई जोड्ने यही एउटा पुल मात्रै छ। यो पुलबाटै यहाँका नागरिकहरू असुरक्षित ढङ्गबाट आफ्नो सवारी साधन यो बाइक पारी लैजान्छन् र अरू बेलामा भने जब बर्खा सुरु हुन्छ यो मोहनापुर शिविरको नेपालसँगको सम्बन्धै टुट्छ र उनीहरू 4 महिना नेपालसँगको सम्बन्धबाट बेखबर रहन्छन्। वारी विद्यालय भर्ना गरेका विद्यार्थीहरू पनि वारी आउन सक्दैनन्। यो मोहनापुर शिविरलाई नेपालसँग जोड्ने, यो मोहनापुरलाई नेपालसँग जोड्ने एउटा अस्थायी पुल हो, यो काठे पुल। यो बर्खाको बेलामा चल्दैन। यही बाटोबाट अहिले साइकल मोटरसाइकलसम्म उहाँहरूले बलजफ्ती पार गरिराख्नु भएको छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँको शुभ नाम? यहीँ पारी बस्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर।
तपाईँको गाउँलाई के भन्छ?
मोहनपुर।
मोहनपुर।
हजुर।
अनि मोहनपुरबाट वारी आउनको लागि यो एउटा मात्रै पुल हो साइकलमा?
हजुर हजुर हजुर।
अनि डर लाग्दैन यो साइकलहरू ल्याउँदा त यहाँ लड्ने खतरा हुँदैन?
अब कसो गर्ने त अब सर, अब डर लागेपछि अनि नलागेपछि अब हिँड्नै त पऱ्यो यो बाटो। अब
अनि तपाईँहरूको बच्चाहरू चाहिँ कता पढ्छन्, पारी पढ्छन् कि वारी पढ्छन्?
बच्चा त अब पढिसक्यो हाम्रो त।
अरू बच्चाहरू, गाउँको अरू बच्चाहरू?
गाउँको त यहीँ यहीँ पढ्छन्।
अनि बर्खाको बेलामा
सानो सानो बच्चा अनि गाउँ पढ्छन्। ठुलो बच्चा पाँच क्लास चाहिँ माथि माथि पारी आउने।
अनि बर्खाको बेलामा त यो पुल हुँदैन नि, हुन्छ?
नाइ नाइ नाइ,
त्यति बेला चाहिँ के गर्नुहुन्छ? वारीपारी कसरी सम्पर्क हुन्छ?
त्यो डुङ्गा छ सर, डुङ्गामा त तराउने बच्चालाई।
अनि अब यो यहाँको पुल पनि बनेको छैन, बर्खाको बेलामा डुङ्गा चढ्नुपर्छ। अहिले चुनाव आएको छ, तपाईँहरूको गाउँतिर नेताहरू भोट माग्न आए कि छैनन्?
आएछन् आएछन्, एकदम आएको आएछन्।
के भनेर भोट मागिरहेछन् तपाईँहरूलाई?
अब भन्नुहोस् सर, म त कहिले यहाँ बस्छु कहिले वहाँ बस्छु, उदासी पनि एउटा गर्छ, यहाँ खाना पुग्दैन, यहाँको जग्गा जमिनले अनि एक कट्ठा जग्गा किनेर वहाँ उदासी अनि वहाँ ढेर लगाउँछु म त।
अनि यहाँको मान्छेहरू अरूलाई चाहिँ खान पुग्छ आफ्नो काम गरेर?
अरू अरू के के व्यापार गर्छन्, साग सब्जी खेती गर्छन्, उनको पुग्छ।
अनि कहाँ बेच्छन् उनीहरूले? नेपालमा बेच्छन् कि उता इन्डियातिर?
नेपालमा नेपालमा नेपालमा।
उतै बेच्छन्। ए, अनि तपाईँ भोट चाहिँ कता हाल्नुहुन्छ?
हजुर हजुर।
वारी हाल्नुहुन्छ कि पारी हाल्नुहुन्छ?
भोट त अब हँसुले हाल्ने हुन्, हँसुले।
ए, अर्को ठाउँमा हाल्नुहुन्छ।
हँसुले गाविसमा।
हजुर, धन्यवाद तपाईँलाई।
हजुर।
हामीले यहाँका एकजना स्थानीयसँग कुराकानी गऱ्यौँ। यो बर्खाको बेलामा यहाँ पुल हुँदैन, डुङ्गाबाट जोखिमपूर्ण यात्रा गर्न पारी मोहनपुरका नागरिकहरू विवश छन् र त्यो क्रममा कतिपय दुःखद घटनाहरू पनि यहाँ घटेका छन्। केही नागरिकको ज्यान जाने बेपत्ता हुने सम्मका घटनाहरू पनि भएका छन्। तर यो अस्थायी पुल काठे पुल छ, यहाँको एउटा समूहले पैसा दिएर यो पुलको मर्मत सम्भार गराइरहेको हामीले भेट्यौँ। तर यहाँ स्थायी रूपमा जोखिम मुक्त ढङ्गबाट यात्रा गर्न सक्ने, वारपार गर्न सक्ने बनाउनेतर्फ भने कुनै पनि राजनीतिक दल र यहाँको स्थानीय सरकारको पनि ध्यान पुगेको देखिँदैन।
यहीँ छन् सर।
कैलाली गाउँपालिकामा चुनावको सरगर्मी बढिरहँदा मोहनपुरमा के छ चुनावी सरगर्मी त्यो बुझ्न हामी यही काठे पुल भएर अब मोहनपुरतर्फ प्रस्थान गर्दैछौँ। मोहनपुरलाई नेपालसँग जोड्ने यो एउटा मात्रै अस्थायी पुल तरेर अहिले हामी मोहनपुरतर्फ आइसकेका छौँ र अब हामी मोहनपुरतर्फ प्रस्थानका लागि तयारी गर्दैछौँ र यहाँबाट त्यहाँ जानका लागि पनि निकै कठिन छ र एकजना नागरिकको बाइकमा आउनु भएको छ, म उहाँसँग कुराकानी गर्छु। तपाईँको यहीँको स्थानीय हो तपाईँ?
हजुर।
ए, कता जाँदै हुनुहुन्छ अहिले?
अब पारी।
तपाईँको यहीँ मोहनपुर शिविर जाँदै हुनुहुन्छ कि कता हो?
अब पारी जान लागेको।
हुन्छ, हामीलाई तपाईँको त्यो बस्तीसम्म छोडिदिन सक्नुहुन्छ?
हुन्छ,
तपाईँको पछाडि कोही पनि देखिनँ मैले।
सक्छु।
हस्, धन्यवाद तपाईँलाई। हुन्छ, अब हामी उहाँसँगै मोहनपुरको यात्रामा जानेछौँ। म बस्न सक्छु नि? हामी कैलाली गाउँपालिकाको मोहनपुरतर्फ प्रस्थान गर्दैछौँ, जुन मोहनपुर जोड्ने एउटा मात्रै काठे अस्थायी पुल छ नेपालसँग। जब बर्खाको बेला हुन्छ यो पुल बाढीले बगाइदिँदा यहाँका नागरिकहरू 4 महिना नेपालसँग सम्पर्कमा रहन सक्दैनन् र यदि नेपाल जानु पर्यो भने पनि उनीहरूले डुङ्गाको सहारा लिनुपर्ने हुन्छ। अबको केही बेरमा हामी मोहनपुर पुग्नेछौँ र मोहनपुरमा वैशाख 30 गते हुँदै गरेको स्थानीय तहको निर्वाचनको सरगर्मी के छ, त्यहाँका नागरिकहरूसँग मत माग्नका लागि राजनीतिक दलका उम्मेदवारहरू त्यहाँ पुगे कि पुगेनन् र उनीहरूले मोहनपुरवासीहरूका जुन समस्या छन् उनीहरूलाई नेपालसँग जोडिनका लागि नै समस्या, त्यसै गरी शिक्षा, स्वास्थ्य, खानेपानी, सडकको जुन समस्या छ त्यो समस्याका बारेमा के प्रतिबद्धता जनाए र मोहनपुरका नागरिकहरू के चाहन्छन्, हामी उनीहरूको आवाज आजको ग्राउन्ड जिरोमा समेट्नेछौँ। तपाईँहरूको मान्छेहरू बिरामी भयो भने चाहिँ अनि के बाइकमा हालेर पारी लानुहुन्छ?
अनि अब बाइकमा अनि गाह्रो छ, त्यो डल्लप, हामी डल्लप भन्छौँ, त्यसैमा आउँछ। अनि अब बर्खाको महिनामा त त्यही डल्लप आउँछ यता।
अनि बर्खाको बेलामा त यो अस्थायी पुल पनि हुँदैन, त्यति बेला चाहिँ तपाईँहरू बजार चाहिँ सामान किन्नु पऱ्यो भने कहाँ जानुहुन्छ?
हुँदैन। इन्डिया।
ए, इन्डियाको के गाउँ छ त्यहाँ?
चन्दन चौकी भन्ने ठाउँ छ, चन्दन चौकी भनिन्छौँ हामी। त्यहाँ चाहिँ खाद्यान्न त्यस्तो चामल, तरकारी, तेल, नुन सबै चाहिँ त्यहीँ पनि पाइन्छ। 5 मिनट जति लाग्छ त्यहाँ बजार पुग्नलाई।
ए, तपाईँको गाउँबाट चाहिँ 5 मिनट हिँड्यो भने उता इन्डिया पुगिन्छ, इन्डियाको गाउँ पुगिन्छ।
हजुर हजुर हजुर।
ए, अनि यो बालबालिकाहरू जो यहाँ नेपालमा पढ्छन् नि अस्थायी पुल भएर अरू बेलामा हिउँदमा चाहिँ, बर्खाको बेलामा उनीहरू पढ्न कसरी जान्छन् त?
अब पहिला त अब बच्चाहरू त्यहीँ पारी नै बस्छन्, आफ्नो रिश्तेदारको घरमा बसेर त्यहीँ पढ्छन्। अनि साना साना छन् त्यहाँ पाँच कक्षासम्म त्यहाँ चाहिँ गाउँमै छ 5 कक्षासम्म।
ए, अनि अब यो वैशाख 30 गते स्थानीय तहको चुनाव छ, तपाईँहरूको अब यो कैलाली गाउँपालिका पर्दो रहेछ, अनि के छ यो तपाईँको गाउँमा चाहिँ चुनाव कतिको लागेको छ?
हजुर। यहाँ त अब चुनाव त धेरै लागेर छ, अब धेरै छ भनौँ, अब तानातान छ, यता उता नेताहरू आउँछन्, अब के के भन्छन् के के भन्छन्, अब बढी त अब भोट माग्छन्। अब हामीलाई जिताएपछि हामी के गर्छौँ, अब तपाईँले हेर्छौँ के हेर्छौँ, अब त्यस्तै भन्छन्।
अनि तपाईँहरूले चाहिँ के माग गर्नु भएको छ त नेताहरूलाई, हामीलाई यसो गरिदेऊ केही भन्नुभएको छ?
अब हामी त भन्छौँ, अब हामीलाई चाहिँ व्यवस्था चाहियो, राम्रोसँग राम्रो ठाउँमा दिनु पर्यो। अनि बजेट त आउँछ, धेरै आउँछ, तर त्यो बजेटले हाम्रो हुँदैन यहाँ बस्तीमा, होइन?
तपाईँहरूको गाउँमा त यो झन्डै झन्डा रहेछ नि पार्टीको, नेताहरू त झन्डा चाहिँ झुन्डाउन भ्याइसकेछन्, अनि तपाईँहरूको मागमा के भने त उनीहरूले?
हजुर हजुर हजुर। अब यिनीहरू धेरै छन्, पार्टीहरू धेरै छ होइन हाम्रो यहाँ। अनि अब के भनौँ, अब भनिरहेछन्, अब गर्छौँ भनेर, अब हामीलाई जिताएपछि अब के के गर्न सकिन्छ, राम्रो सुविधा गर्छौँ भन्छन्।
तपाईँलाई विश्वास छ त गर्छन् भन्नेमा?
अब विश्वासै छ अलि, अब कसैले नराम्रो पर्यो भने कहाँ हो कहाँ हो, अब हामी त भन्छौँ अब गर्नुपर्छ भनेर।
कति घर छन् तपाईँको यो टोलमा?
92।
92 घर छ। करिब कति छन् यहाँ जनसङ्ख्या चाहिँ?
हजुर। जनसङ्ख्या चाहिँ अब त्यति त 400 कति, 400 त्यस्तै छन्, 400 अलि बढी नै छन्।
हुन्छ, तपाईँलाई धन्यवाद, हामीलाई यहाँसम्म तपाईँले ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। गाउँमा आइसकेका छौँ, जुन गाउँ यो मोहना नदीले वारिपारी गरिदिँदा अस्थायी पुलको भरमा मात्रै यो नेपालसँग जोडिने र सम्पर्कमा जाने काम भइरहेको छ। यो मोहनपुरमा निर्वाचनको सरगर्मी के छ, अब हामी यहाँका घर घरमा गएर यहाँका नागरिकहरूसँग उनीहरूका चाहना र निर्वाचनको सरगर्मीबारे बुझ्नेछौँ। आउनुहोस्, अब लागौँ यहाँका नागरिकहरूसँग संवादतर्फ।
मेरो नाम चाहिँ भोजलाल डङ्गर थारू हो।
अनि तपाईँ कति वर्ष भयो यहाँ बस्नुभएको?
यहाँ 2036 सालसम्म। हजुर
36 सालदेखि यहीँ हुनुहुन्छ।
हजुर।
अनि के थियो पहिला? अहिले त यो एउटा अस्थायी पुल रहेछ नेपालसँग जोडिने, यो पुल नहुँदा चाहिँ तपाईँहरू कसरी पारी जानुहुन्छ?
त्यो अहिले त राम्रो छ। बर्खा बेलामा धेरै अप्ठ्यारो हुन्छ हामीले पढाउन, यताउता जानुको लागि धेरै अप्ठ्यारो हुन्छ हाम्रो यहाँ त।
बर्खाको बेलामा चाहिँ पारी जान तपाईँहरूलाई गाह्रो हुन्छ,
गाह्रो हुन्छ सर, धेरै अप्ठ्यारो हुन्छ। अनि कोही बिमारी पर्छ अनि उता इन्डिया लग्यो भने उता पनि जानु दिन्नन्, अनि उता लग्यो भने कोही मान्छे पनि मर्न सक्छ बिमारी, रातिमा पनि धेरै अप्ठ्यारो पर्छ हामीलाई। बिल्कुल पुलको आवश्यकता धेरै छ हामीलाई।
तपाईँलाई पुलको चाहिँ धेरै समस्या भयो।
हजुर धेरै
अनि अब यो चुनाव आएको छ, तपाईँहरूको यो घरमा पनि झन्डै झन्डाहरू देखियो टोलमा, अनि नेताहरू आइसके भोट माग्न?
आइसकेको छन्, आइसकेको भोट मागिसकेका छन्। अब पहिलो पनि काम गरेको हुन्, अहिले त बाँकी काम चाहिँ बाँकी छ। अहिले त्यो झुलुङ्गे पुल पनि बाँकी छ। अनि बिजुली त आइसकेको छ, तर त्यो पनि खोलाले काट्छ, यो अर्को साल काटिसक्यो, यो साल पनि काट्छ जस्तो विचार छ खोलाले।
भनेको बर्खाको बेलामा चाहिँ खोला आए पछाडि बत्ती पनि बल्दैन तपाईँहरूको गाउँमा।
बल्दैन हजुर, त्यो पुल भस्के पनि यहाँ बत्ती आउँदैन हजुर, धेरै गाह्रो हुन्छ।
चुनावमा भोट हाल्न चाहिँ कहाँ जानुपर्छ तपाईँहरूको?
त्यो खोला पारी जानुपर्छ, त्यो हँसुलिया जानुपर्छ
ए, खोला पारी जानुपर्छ।
हजुर।
अनि नेताहरूलाई भन्नु भएन त्यहाँ पक्की पुल बनाइदिनु पर्यो भनेर तपाईँले भन्नुभएको छैन?
कति सालदेखि पहल गरेको छौँ, यो हाम्रो यहाँ मोहनपुरको लागि हामीलाई पक्की पुल बनाइदिनु होला अनि झुलुङ्गे हालिदिनु होला, एकदम एकदम हामीलाई भन्दैछौँ हजुर।
अनि कति वर्ष भयो त्यस्तो यहाँ भन्न थालेको तपाईँहरूले, अहिलेसम्म बनेन छ?
धेरै साल भइसक्यो हजुर, अब भन्दै भन्दै धेरै साल भइसक्यो, तर अब यो साल चाहिँ त्यो झुलुङ्गेको अनि पोल चाहिँ त्यो त गाडिसकेका छन्, अहिले काम बाँकी छ सर।
ए, अनि बर्खाको बेलामा तपाईँहरू अब सामान किन्नु पर्यो, केही समस्या पर्यो भने चाहिँ कता जानुहुन्छ? इन्डिया जानुहुन्छ?
अब हजुर हामीलाई त कोही सामान नेपालमा सस्तो पाइन्छ, तर हामीले बाध्यताले हामी इन्डिया जानुपर्छ सर। यता खोलाले पारी जान सकिन्न, अनि ठुलो बारी भए पनि हामी डुङ्गा पनि चल्दैन हजुर, डुङ्गाको नचल्ने भए उता जान सक्दैन हामी खोला पारी।
अब खोलाको कारण त तपाईँहरूलाई आफ्नै देश पनि बिरानो जस्तो हुँदो रहेछ होइन बर्खाको बेलामा, त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हामीलाई यो 3 4 4 4 5 महिना हामीलाई यस्तो लाग्छ हजुर, हामी नेपालको नागरिक जस्तो नभए जस्तो लाग्छ हामीलाई त। हामीलाई के सोचिरहन्छ हुन्छौँ, हामीलाई कोही संस्था कोही सरकार नेपाल सरकारले हामीलाई त्यो पुल यो खोलामा हालिदिए पनि राम्रो हुन्छ भन्छ हामीले सोचिरहेको हुन्छौँ। हामीले धेरै गाह्रो हुन्छ हामीले 4-5 महिना हजुर उता जान सकिन्न हजुर। त्यो कोही मान्छे बिमारी पऱ्यो भने हामी रातिमा केही मन जस्तो हुन्छौँ, यता पनि कोही यहाँ के क्लिनिक पनि छैन, कोही दबाईको अवस्था पनि केही पनि छैन, यहाँ सुविधै छैन सर। यहाँ धेरै अप्ठ्यारो हुन्छ सर। बच्चा त्यो बर्खाको बेलामा हामीलाई बच्चा पढाउनको लागि धेरै अप्ठ्यारो हुन्छ। सानो सानो बच्चा उता खोला पारी जानुपर्छ अनि त्यो डुङ्गा चल्दैन, हामीलाई धेरै अप्ठ्यारो हुन्छ सर।
अब के भन्न चाहनुहुन्छ त नेताहरूलाई? चुनाव आउँदैछ, भोट मागिराखेका छन् होइन, भोट चाहिँ तपाईँहरूको लिने, तपाईँहरूको समस्या न पुल पनि नबनाइदिने पीडा रहेछ तपाईँहरूको, के भन्न चाहनुहुन्छ तपाईँ?
म त के भन्न चाहन्छु, हाम्रो यो मोहनपुर आउने हामीलाई पुल चाहियो, हामीलाई पक्की पुल हालिदिनु पर्ने, हामीलाई सुविधा गरिदिने, और स्कुलको लागि यो गाउँको लागि हामी आवाजातको लागि हामीलाई त्यो हामीलाई सुविधा चाहियो हामीलाई। त हामी यही चाहन्छौँ हजुर।
जब बर्खाको बेला आउँछ, देश आफ्नै हो, खोलाभन्दा पारी, मोहनपुरभन्दा पारी कैलारी गाउँपालिका छ, आफ्नै जस्तो लाग्छ, तर जब बर्खाको बेला आउँछ नेपाल देश आफ्नो होइन होइन जस्तो लाग्छ भनेर उहाँले आफ्नो पीडादायी मर्म हामीसँग साट्नुभयो। र यहाँका नागरिकहरूले कहिलेसम्म यो खालको पीडा भोगिरहनु पर्ने हो? निर्वाचनको सन्दर्भमा नेताहरू मत माग्न आएका छन्, यहाँका नागरिकहरूले त्यो माग पनि राखेका छन्, त्यो माग पुरा हुन्छ कि हुँदैन उनीहरू प्रतीक्षामा रहेको हामी देख्न सक्छौँ। र हामी यहाँका अरू पनि नागरिकहरूसँग कुराकानी गर्नेछौँ र यहाँ चुनावी सरगर्मीको अवस्थाबारे पनि बुझ्नेछौँ। मनमा जति पीडा भए पनि यहाँका स्थानीयहरूको मन भने पवित्र छ। हामी यहाँ आइपुग्दा उहाँहरूले पानी खाएर जानुहोस् भन्दै स्वागत गर्नुभयो र हामीले उहाँलाई धन्यवाद दिएर अरू नागरिकको आवाज बुझ्न हामी अगाडि बढेका छौँ। के छ नेताहरू मत माग्न तपाईँहरूका आउनुभयो कि भएन? तपाईँले के भन्नुभएको छ, के चाहिएको छ तपाईँहरूलाई?
आउँछ। हामीलाई त सबभन्दा ठुलो समस्या यो छ कि यो नदी चाहिँ नदीलाई रोक्नु पर्यो सबभन्दा ठुलो। त्यसपछि त्यो चाहिँ शिक्षकहरू छन् नि, यिनीहरूको पढाइ चाहिँ चौमासमा बर्खामा चाहिँ यिनीहरू के अरे
पारी जान मिल सक्दैन।
पारी समय पर मतलब जान चाहिँ सक्दैनन्।
तपाईँ आफ्नै भाषामा बोल्न सक्नुहुन्छ।
ल ल हुन्छ।
त्यही त के समस्या भनेको बच्चाहरूलाई पारी पढ्न जान चाहिँ समस्या भयो भन्ने तपाईँको कुरा, त्यसलाई चाहिँ अब के गर्यो भने समाधान होला?
हजुर।
तपाईँहरूले यहाँ भोट माग्न आएका नेताहरूलाई यसो गरिदिनुहोस् भनेर भन्नुभयो कि भएन?
हाम्रो त बटैना मतलब बटैठी हमन समस्या यो बा, पुल के समस्या बा, यानी लदिया के हमन रोकथाम केना जरुरी बा। हाम्रो चाहे जाउने त फेरि वही वैसे ही कठी त पता नहीं का हो का नहीं हो नहीं। अब नेते नेते हुक्रे जन है, हम तो नहीं जानते होता त। अब उनके हाथे बते उनके सब कुछ बा।
नेताहरूलाई तपाईँले भन्नुभएको छ, अनि उहाँहरूले तपाईँले भनेको कुरामा के भन्नुभयो त? हामी गर्छौँ भन्नुभएको छ कि के भन्नुभएको छ?
अब उन्हें त कठा कना त कठाई कठाई मतलब वोट मांगे थे तो उन्हें कठाई कि हमरे ई देव ऊ देव नहीं, तर अब जीत जीते उसके बाद खाई जने आई थे कि नहीं थे वो तो पता नहीं अब तो अब जीत ही पता चले।
तपाईँलाई चाहिँ कतिको आशा छ यसपटकको चुनावमा हामी भोट हाले पछाडि ती जितेका नेताहरूले चाहिँ तपाईँहरूको गाउँका लागि केही गर्लान् भन्नेमा तपाईँलाई विश्वास छ?
अब अर्को साल मतलब औरे साल देखत घरी त असो मतलब खास विश्वास त नहीं है, तर अब काम तो चलते बा। अब खै बनट कि नहीं बनट ठीक है। अब जो लड़िया है रोकथाम नहीं करही तो फिर बनते बनते वो अधूरा रह अधूरा रह जना देखत हूँ मैं।
अनि भोट हाल्न चाहिँ तपाईँहरू जानुहुन्छ?
हाँ, वो तो जही पर बोट डायरेक्ट।
कति पटक भोट हाल्नुभयो अहिलेसम्म याद छ?
याद लगभग लगभग दुई तीन चाहिँ होइल बा डाट।
इन्डियातर्फ तपाईँहरू जानुहुन्छ बाढीको बेलामा 4 महिनाको समय चाहिँ, अनि उतापट्टि चाहिँ कस्तो छ, जानको लागि कतिको सजिलो हुन्छ?
मतलब अब जानको लागि के छ, मतलब जाएको लागि यहाँ ठौरे मतलब उँच परेन बरुवार बाढी आइट कले से ठौरे उँच पर कले से अपन मतलब ये सुअर छेकरी भेड़ी बचाएके लग हमरे अपन जीव बचाएके लग मतलब सबके जीव बचाएके लग इने चल जेबी जैठी कनक हो।
मोहनपुरमा 5 कक्षासम्म पढाइ हुने विद्यालय छ। 6 कक्षा पढ्नका लागि भने यो मोहन नदी तरेर पारी जानुपर्ने हुन्छ। यहाँ केही विद्यार्थीहरू हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्छु। नमस्ते, नमस्ते बहिनीहरू, कति कक्षामा पढ्नुहुन्छ?
नमस्ते। 9 पास गरेर 10मा।
ए, के नाम हो तपाईँको?
दीपिका चौधरी।
भाइको नाम?
आदित्य चौधरी।
कति कक्षामा पढ्नुहुन्छ?
4 मान्छे 5 मा जाएका।
ए, अनि 9बाट 10मा अहिले गएको, अब पढ्नका लागि चाहिँ कहाँ यो खोला पारी जानुपर्छ कि कता पढ्नुहुन्छ?
खोला पारी जानुपर्छ।
ए, 5 कक्षासम्म मात्र यहाँ पढ्न पाइन्छ, त्यसपछि पढ्न चाहिँ पारी जानुपर्छ। अनि बर्खाको बेलामा चाहिँ अब कसरी जानुहुन्छ पारी? त्यहाँ त पुल पनि रहन्छ।
कहिले काहीँ मात्रै जान्छौँ, कहिले धेरै धेरै बाढी आएर जान सक्दैनौँ, नत्र डुङ्गा तरेर जान्छ।
ए, धेरै बाढी आएको बेलामा चाहिँ पढ्न नजाने, यतै बस्ने। अनि त्यो डुङ्गा चढ्दा चाहिँ डर लाग्दैन? त्यो बर्खाको बाढीको बेलामा डुङ्गा चढ्दाखेरि चाहिँ कतिको डर लाग्छ?
डर लाग्छ, त्यति लाग्दैन, लाग्छ तर।
अनि कति छन् यहाँ त पारी पढ्न जाने तिम्रो साथीहरू चाहिँ कति छन्?
धेरै छन्।
अनि पढ्न चाहिँ मन लाग्छ? कतिसम्म पढ्ने मन छ?
जति पढ्न सके त्यति।
अनि पढेर के बन्ने त, के बन्ने सोच छ तिम्रो?
गाउँकै विकास गर्ने।
गाउँको विकास भन्नाले के के गर्न मन छ यो गाउँको लागि तिमीलाई भन त?
पक्की पुल हाल्ने, गाउँमै राम्रो विद्यालय खोल्ने।
कस्तो छ पढाइ यहाँको? राम्रो पढाइ हुन्छ?
राम्रो। बढिया।
बढिया छ यहाँको पढाइ। अनि 5 कक्षापछि पढ्न त पारी जानुपर्छ, पारी पढ्न जान मन लागेको छ?
बा।
ल बाबुलाई धन्यवाद, राम्रो पढ्नु है त। नमस्ते, यहाँको शुभ नाम?
रामदुलारी चौधरी।
अब तपाईँहरू यहाँ वारी बस्नुहुन्छ, अनि बस्तीको के छ समस्या? तपाईँहरूको बालबालिका कतिजना छन्, कहाँ पढ्छन्?
मोर बच्चा मोर किल 3 ठो।
3टा बच्चा, उहाँहरू कहाँ पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ अहिले?
एक ठो हँसुलिया 11 में और एक ठो दुई ठो के गाँव, एक ठो 9 में, एक ठो 6 में।
अनि बच्चाहरू पढ्नका लागि यहाँबाट यो जङ्गलको बाटो भएर अनि यो खोला तरेर जानु पर्दो रहेछ। अनि बच्चाहरूलाई त्यहाँ पठाउँदाखेरि चाहिँ डर लाग्दैन तपाईँहरूलाई, यस्तो अप्ठ्यारो बाटो छ भन्ने लाग्दैन?
लागत पठा के खूब समझती वहाँ और घर रठै बीमार हो जिठे वहीं दवाई औरे जे करा देथे, फोन खूब करथी, जेकर तेकर घर खाना वहीं खैठे। और लड़का बीमार हो जिठे ते फिर मेडिकल कराइना समस्या रहत, इंडिया में जिठी मेडिकल कराई और जाके।
भनेपछि पारी पठाउँदाखेरि तपाईँहरूलाई समस्या छ।
बनवा फेपरट नर्सरी यहाँ से डगर फेने बढ़िया हो और डुंगम बैठा के फेटे डर लागत लड़कन है, ढेर बाढ़ आ जाते।
अनि गाउँमा अहिले चुनाव आए पछाडि नेताहरू आउनुभयो होला भोट माग्न, उहाँहरू के भनेर भोट मागिरहनु भएको छ अनि तपाईँले चाहिँ के भन्नुभयो उहाँहरूलाई?
का कहीं मेडिकल खोल देब कठै ऊ काटे का जुन हुक स्कुल 12 सम्म फ्री कराब कठै, खै करैठै कि नहीं करैठै असरते नहीं हो, जब करैही तब पट्याब, अब नहीं पट्याइठुई।
भनेपछि नेताहरूले तपाईँले भन्नुभयो यहाँ 12 कक्षासम्म विद्यालय चाहियो अनि स्वास्थ्य चौकी चाहियो भनेर भन्नुभयो, तर तपाईँलाई विश्वास चाहिँ छैन उहाँहरूले गर्नुहोला भन्ने?
हाँ, विश्वास नहीं हो, जब करही तब पटा तब विश्वास हुई, कर दी ते हमारे लग बढ़िया हुई, नहीं करही ते उन हक्के ते झूठ बोलना हुई ही ना। असौटे का किलते बोट भेटै ही ठाक ठोके और साल थोड़े भेटै ही ते कहूँ ठग ही ते विद्यालय यहाँ बढ़िया बना दी और स्वास्थ्य चौकी बना दी ते भोट भेटा दी ते बना दी ते उन लग ठीके बा, नहीं बना दी ते और बरस ते नहीं भेटै ही 5 बरस पाछे।
तपाईँ भोट हाल्न चाहिँ जानुहुन्छ?
जैठू 2 बरस हो गिल जाए।
ए, 2 वर्ष दुईचोटि भोट हालिसक्नुभयो। अब हामी तपाईँको बस्तीसम्म आइपुगेका छौँ। तपाईँ चाहिँ हामी मार्फत के भन्न चाहनुहुन्छ त? तपाईँका बस्तीका समस्याहरूलाई लिएर हामी नेताहरूसम्म यो कुरा पुर्याइदिन्छौँ, के कुरा भन्न चाहनुहुन्छ?
हमार विद्यालय गाउँमे थोरचे भारी बना दिही और स्वास्थ्य चौकी है बना दिही और जाके खोला में थोड़ी बढ़िया पुल बना दिही और तटबन्धन बलगर बना दिही। यह हमार मांग बा।
एकजना दिदी हुनुहुन्छ, उहाँहरूको यो फरक प्रविधि रहेछ, यो घर सायद यो भित्तोमा उहाँहरूले लेपन गर्दै हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। नमस्ते, यहाँलाई स्वागत छ हिमालय टेलिभिजनमा।
नमस्ते।
यो के गरिरहनु भएको यो भित्तामा?
निप्न रहेछौँ, चिसो होस् तातो नहोस् भनेर। यो पानी आउँछ, छिर्छ पानी यहाँबाट। पानी आएपछि भित्र नचप्टेको भए त्यही भएर चप्टिन लाग्छ। यो
तपाईँ यही गाउँमा जन्मिनु भएको कि पछि यहाँ आइपुग्नु भयो?
यही गाउँमा कहाँ जन्मिनु, ऊ खमरियामा जन्म्यो हुँ।
ए, उता जन्मेर बिहे गरेर यहाँ आउनुभयो।
हजुर,
ए, अनि बिहे गरेर आउँदाखेरि चाहिँ के त यो खोलाबाट कसरी तपाईँ वारी आउनुभयो त? त्यति बेला हिँडेर आउनुभयो।
हिँडेर। हजुर, यही काठको पुल थियो, त्यहीमा हिँडेर आएको।
ए, अनि कति वर्ष भयो बिहे गरेको?
5 वर्ष पुरै।
तपाईँ बिहे गरेर आउँदा पनि त्यो काठको पुल थियो, अहिले पनि त्यो काठको पुल छ, बर्खामा त त्यो पुल पनि हुँदैन। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ यो अहिलेसम्म यो पुल नबन्दाखेरि चाहिँ?
धेरै अप्ठ्यारो हुन्छ। यो बारी नाङ्दा पनि यो के अरे बच्चा जन्मिएपछि उता जान मिल्दैन, कसरी लाग्ने भनेर सोच हुन्छ। लाउमा जान्छौँ,
अनि अहिले अब यो चुनाव आएको छ, नेताहरू तपाईँहरूको गाउँमा भोट माग्न आउनुभयो कि छैन? के भनेर भोट माग्नुभयो उहाँहरूले?
यही झुलुङ्गे पुल बनाउँछौँ अनि दिने हामीलाई भोट भनेर भन्नुहुन्छ।
के गर्ने त, दिने त भोट अब?
अब खै कसलाई दिने थाहा छैन, जो जो सुविधा गर्छ त्यसलाई दिने, नत्र कहाँ दिन्छ। अब थाहै छैन को मान्छे राम्रो छ, को मान्छे राम्रो छ, कुन पार्टी राम्रो छ, कुन पार्टी राम्रो छैन भनेर थाहै छैन। कुन पार्टीलाई दिने निश्चित गरेको छैन। ऊ
ए, भोट हाल्न चाहिँ जाने, कसलाई भोट हाल्ने भन्ने चाहिँ अहिलेसम्म निश्चित भएको छैन यहाँहरूको। अनि तपाईँलाई विश्वास छ नेताहरूले जे आएर भने नि हामी यो यो गर्छौँ भने गर्छन् भन्ने तपाईँलाई विश्वास लाग्छ?
लाग्छ अलिअलि, धेरै त लाग्दैन। के अरे जितेपछि आफ्नो बनाउँछन्, कहाँ बनाउँछन्, यहाँ हेर्न पनि आउँदैन, आउन त आउँछन्।
अनि तपाईँको गाउँको लागि चाहिँ अब के के काम गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भन्नुहोस् त?
ये भवन बनाउने, अरू झुलुङ्गे पुल बनाउन लाग्छन्, त्यही बनाउँछन् भनेर ऊ छ विश्वास।
यो बस्तीका आफ्नै पीडाहरू छन्। जब बर्खा आउँछ, मोहना नदीले आएको बाढीका कारण यो बस्ती नै डुबानमा पर्ने समस्या हुन्छ। र हामीले देखिरहेको यो पछाडिको दृश्य यो कुनै ताल तलैया होइन, मोहना नदी नै यो बस्तीमा प्रवेश गर्दा बनेको ताल हो र यो तालको रूपमा अहिले रहेको छ। र यो नजिकैको जङ्गल भने यो भारत हो, इन्डियामा पर्छ। र जब यहाँ यो मोहना नदी यो बस्तीमा प्रवेश गर्छ, यहाँका नागरिकहरू जीवन बचाउनका लागि यो भारततर्फको भूभागमा गएर बस्नुपर्ने बाध्यकारी अवस्था छ। के हुन्छ यहाँ बाढीको बेलामा? यहाँका एकजना नागरिकसँग म कुराकानी गर्छु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँको शुभ नाम भनिदिनुहोस्।
मोर नाउँ चाहिँ गुरुलाल चौधरी हो। यहाँ मोहनपुर बैठूँ।
अब यो बर्खाको बेलामा यहाँ बाढी आएर तपाईँहरूको बस्ती डुबाउँदो रहेछ, के हुन्छ यहाँ बर्खाको बेलामा चाहिँ?
बर्खा के बेला में तो अब बाढ़ी आए तो हमरे वहाँ इंडिया में भाग थी जंगल में। यहाँ ते इतना अप्ठ्यारो रहत, हमार भूखले रहती हमरे बनवा में फिर लड़का भेजती रहते वस्ते हैं भूखले। और हमरे यहाँ घरे फिर छगरी भेड़ी हुइल जौन कुछ वहाँ भगैठी भगा पैठी वो बचल रहते, नहीं तो बाकी पुह जैथे। और रहल बात हमारे यहाँ अतना समस्या बा ना वहाँ जा सकती हमरे लदिया को पार। और इंडिया जैठी तो इंडिया फिर वहाँ फिर ऐसी के बाढ़ी पेल जाती, वहाँ फिर नहीं भागे सकती। वहाँ खाली है जंगल में एक चोटी टापू बा में रहती हमरे बस थी।
भनेको बाढी आएपछि न तपाईँहरू नेपालतिर जान सक्नुहुन्छ, भारततिर जाँदा पनि यो जङ्गलको छेउमा एउटा डाँडा छ, त्यहाँ गएर बस्नुहुन्छ, त्योभन्दा परपट्टि फेरि अर्को खोला आइहाल्छ, त्यहाँ पनि बाढी आउँछ।
नहीं हजुर, बाढ़ी आउँछ यहाँ फेन वहाँ आगे जाके फिर बाढ़ी आए ये जंगल में, जंगले में। और हमारे यहाँ जौन ये कोई बेराम हो जाए सुतकेरी हुई वो फेन कोनो वो नहीं हो हमार थन यहाँ उपचार हुई ना कोनो वह नहीं हो, बस एक फल लड़े को पार हो। और कभी काल इतना आफत पड़ जाए बरखा के बेला मन ते एम्बुलेंस हमरे इंडिया से मंगाई थी ऐसी कि धनगढ़ी जाए के लग।
भनेपछि तपाईँहरू धनगढी जान पनि भारतको बाटो भएर जानुपर्छ।
हजुर, भारत के बाटो में जैथी हमरे त्या उनके मनमा ही पैसा ठोकथी किराया भाड़ा।
अब अहिले चुनाव आएको छ, तपाईँहरूको यो बस्तीको चाहिँ घर घरमा झन्डाहरू राखेको देखिन्छ। अनि तपाईँहरूको यो समस्यामा चाहिँ यहाँका जनप्रतिनिधिहरू, यहाँका नेताहरू कतिको गम्भीर पाउनु भएको छ?
अब यहाँ के चुनाव के त खाली अपना आश्वासन भर देते हैं सर, काम कुछ नहीं करे सकते हैं। और करते फिर तो अब यहाँ अक्के ठो गाँव के लाग कहाँ से हम करे सकें उन्हें फिर एक तो ऐलानी पड़त वह हमारे और कहते हैं उन्हें हमरे यहाँ नहीं करे सकती कह के उतना। अब नापी चलाना उन्हें सोच बनैले आते खै अब कैसन होत ये भर अब नहीं कह सक जाए। और हमारे ते बाढ़ आए है हेरी सर बहुत समस्या है। ये अच्छे से दिखाई वही ये और जम्मा ये ते हमरे वह नहीं हुई, मान ली पटे नहीं पैठी। ये ऊँचुआ दिखाई घर दिखाई हमारे 3 फीट घर एक भीतर पेल जात पानी। यहाँ सबसे ऊँच ठाउँ बा तौन फिर 3 फीट भीतर पेलत पानी। और ते
अनि यहाँ भोट माग्न अहिले आउनुभएका नेताहरूलाई तपाईँले आफ्नो समस्याबारे भन्नुभयो होला, उहाँहरूले चाहिँ के भन्नुभयो त तपाईँहरूलाई?
अब वहाँ समस्या तो हमरे कहती रे हाँ हुई जाए तो कहते हैं। अब उन्हें तो अब हुई कब अब कहना तो उनके कहा ही हुई, अब करना वो कहना बहुत फर्क रहा। हुई जाए तो उन्हें कहते हैं बजट फिर अब पारित कर ले नहीं रहते, ठो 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 देते हैं वो कहाँ हुई हेरी सर। अब जैसे हम रहीन है उनसे का कहते हैं नाव नहीं आए थो राहत फिर सुनाई थे वो राहत फिर हम रहीन है पूरा से नहीं मिलत सर।
दिदी नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम सुस्मिता देवी चौधरी, कैलारी गाउँपालिका 3 मोहनपुर, टोल चाहिँ मोहनपुर।
कति कक्षा पढ्नु भएको छ तपाईँले?
10।
अब तपाईँहरूको यो बस्तीबाट पारी जानका लागि, पढ्नका लागि त खोला तरेर जानुपर्ने रहेछ, पारी नै पढ्नुभयो तपाईँले कि अन्तै?
पारी नै सर।
कस्तो थियो तपाईँहरू पढ्ने बेलामा पारी जान कतिको सहज थियो, कसरी पढ्नुभयो?
सजिलो त नै रहे सर। हमार बेला में हमरे का कहते डुंगा पे नहीं रहे हमार बेला में ते सर, और पिच रोड पे नहीं रहे, ग्राइबिल पे नहीं रहे। हमरे दुई ड्रेस लगा के जाए सर, एक ठो ड्रेस लगा के पारी छोरी, तब हमरे एक ठो ड्रेस लगा के फिर वहाँ स्कूल जाए सर। हमार बेला में ते हमारा पढ़ाई फिर नहीं सकी हम रहीन है। हमरे एसएलसी में नहीं दे सकनु मैं एसएलसी दाई बाबन के कमी कमजोरी लेके आप दाई बाबन के मतलब नहीं सकते।
अब अहिले त चुनाव पनि लागेको छ, यहाँहरूको बस्तीमा पनि झन्डाहरू देखिएको छ, नेताहरू आएका पनि छन्, तपाईँ त अब यहाँले पढे लेखेको बुझ्नु पनि हुन्छ। के छ नेताहरूले के के भनेका छन्, के भनेर मत मागे तपाईँहरूसँग?
बच्चा 10 क्लाससम्म ऊ 12 क्लाससम्म कह के हमरे फ्री पढ़ाबी कह के टुरिन के किताब लेना फिर रुपया नहीं लागी, झोला लेना फिर रुपया नहीं लागी, टुरिन हे स्कूल नाम लिखाई फेन कुछ नहीं लागी कह के कठै, और पुल फेन बना देबी कह के कठै।
तपाईँलाई विश्वास छ योभन्दा अगाडि पनि धेरैवटा चुनावहरू भए, यसै गरी भोट मागे नेताहरूले, त्यति बेला भनेका काम गरे कि गरेनन्, अनि अहिले पनि भनेको काम गर्लान् भन्नेमा तपाईँलाई विश्वास लागेको छ?
जब करके देखाई सर तब पट्याबी, नहीं नहीं पट्याब हमरे। असिक के फे नहीं कही ये कर दे वो कर दे, मुहे लगते के नहीं कही सर। करके देखाई तब हमरे हाँ ये पार्टी जीतने दे हमार लग करने कही के तब हमरे पट्याब।
अब के चाहिँ भइदियोस् भन्ने चाहनुहुन्छ तपाईँ, नेताहरूलाई के भन्न चाहनुहुन्छ?
हमार लगते सबसे जरूरी बात सर पुल के, और ये बच्चन के पढ़े जीना फिर मजा होइन कही के जात मेन जरूरी चाहिँ हो है हमार पुल के जरूरी बात सर।
पुल बनाइदिनु पर्यो भन्ने यहाँको पहिलो माग भयो।
हजुर सर।
अरू यो शिक्षाको लागि अरू अरू कुराहरू, स्वास्थ्यको कुरामा केही माग छ तपाईँहरूको?
क्लिनिक यहाँ रहते और मजा रहत सर। अब छोट छोट बच्चा रहते उपार जैना पानी वानी आयत घाम रहत, छोट छोट बच्चा लेके उपार जैना ठने कम नहीं मजा हो कही के मोरी कायबा।
भनेपछि मत हाल्न चाहिँ तपाईँ जानुहुन्छ, चुनावमा भोट हाल्न जानुहुन्छ?
जानुहुन्छ सर।
कसलाई भोट हाल्ने भन्ने चाहिँ अहिलेसम्म तय गर्नु भएको छैन?
म नै।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी मोहनापुर बस्तीबाट फर्कँदै गर्दा हामीले यहाँ कङ्ग्रेसको जुलुस भेट्यौँ। सायद उहाँहरू यहाँ मत माग्ने क्रममै आइपुग्नु भएको हुनसक्छ। तपाईँ वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम सन्तराम दङ्गौरा।
अनि के छन् तपाईँका एजेन्डाहरू? नेपाली कङ्ग्रेसलाई चाहिँ यो बस्तीका नागरिकहरूले किन भोट दिने, के एजेन्डा छन् तपाईँसँग?
मसँग अहिले पहिलो प्राथमिकता हाम्रो यो बस्तीको सुरक्षाको लागि पहिलो प्राथमिकता हाम्रो नदी कटानलाई रोक्ने, पक्की तटबन्धन बनाउने, अनि बर्खाको याममा चाहिँ अब आवत जावत गर्न पुलको, झोलङ्गे पुलको आवश्यकता छ। तत्काल हामीले झोलङ्गे पुल निर्माण गर्ने र यहाँ हाम्रो बर्खाको याममा अब नदी बाढी आयो भनेपछि आवत जावत गर्न गाह्रो हुन्छ, त्यसलाई व्यवस्थित गर्न तत्काल जस्तै 3 महिना भयो 2 महिना भयो स्वास्थ्य शिविर राख्ने। अनि स्कुलको बारेमा यहाँ 5 क्लाससम्म छ, त्यो हाम्रो जुन हाम्रो निजी स्रोतबाट राखिएका टिचरहरू अनि राहत कोटाका दरबन्दीहरू अनि भर्सक हामीले सरकारी पुरो दरबन्दीको शिक्षक ल्याउने, नभए निजी स्रोतबाट राखिएकोलाई पालिकाबाट केही सुविधाहरू दिएर उहाँहरूलाई सरकारी सरह सुविधा दिने।
योभन्दा अगाडिको चुनावमा पनि यस्तै आश्वासन लिएर यहाँ चाहिँ अरू पार्टीका नेताहरू पनि आए र यहाँ त्यति बेला नेकपा माओवादीले जितेको थियो। अब तपाईँले जित्दा चाहिँ काम गर्नुहोला भन्न यहाँका नागरिक कसरी विश्वास गर्ने?
हामीसँग आधार छ। अब जस्तै अब सबभन्दा पहिलो त मैले भनिहालेँ, अब सबभन्दा पहिलो हामी गाउँ बचाउन सक्दैनौँ, बाटोघाटो निर्माण गर्छौँ, नदीको कटान रोक्न सक्दैनौँ भनेपछि यो गाउँ सुरक्षित रहँदैन। त्यही हुनाले गाउँको माग अनुसार, गाउँको एजेन्डा अनुसार हामीले पहिला सबभन्दा गाउँ सुरक्षित पार्नको लागि हामीले पक्की तटबन्धन बनाउने। हामी उहाँ गाउँलेहरूसँग बाचा गरेका छौँ। बोर्डरको नजिक बोर्डर छ, बोर्डरको एरियामा पनि कुनै घटना घट्न सक्छ, कुनै क्राइम हुन सक्छ, त्यसको लागि पनि हामी सुरक्षा व्यवस्था यही नजिकै जस्तै हामी सशस्त्र प्रहरी राखेका छौँ। अहिले बाढीको कारणले उहाँ आवत जावतको गर्न नसकेर उहाँहरू पछि उठेर जानु पर्यो। योभन्दा पहिलाको सरकार व्यवस्थित गर्न सकेन।
तपाईँले अब यो प्रतिबद्धता गरिरहनु भएको छ, हामी यो गर्छौँ यो गर्छौँ भनिरहनु भएको छ। मैले यो मोहनापुर बस्तीका नागरिकहरूसँग कुरा गरेर आउँदा अब नेताहरू आउनुभएको छ भोट माग्न, हामीलाई खुसी नै लागेको छ, तर भनेको कुरा गर्नुहोला भन्नेमा चाहिँ विश्वास छैन भन्दै हुनुहुन्छ कि तपाईँ चाहिँ कसरी उहाँहरूलाई विश्वस्त बनाउनुहुन्छ?
म उहाँहरूलाई एकदम विश्वास दिलाउँछु। पहिलो जुन मेरो एजेन्डा म झुठो आश्वासन दिँदैन, जुन पहिलो प्राथमिक उहाँ गाउँलेहरू जुन भन्छन् त्यो नै गर्नेछु भने उहाँहरूलाई म जसरी उहाँहरूले माग गर्नुहुन्छ त्यही अनुसार सल्लाह सुझाव, उहाँहरूको सल्लाह सुझावले नै म अगाडि बढ्नेछु।
अब कहिलेसम्ममा यो पक्की पुल बनाउने तपाईँको योजना छ, कहिलेसम्ममा बनाउने त?
अब पक्की पुलको हामी उहाँहरूलाई आज अहिले उ गरेका छैनौँ, तत्काल हामी उहाँहरूलाई भनेका छौँ झोलङ्गे पुलको लागि। झोलङ्गे पुल हाम्रो सुरु भइसकेको छ, सो झोलङ्गे पुल सुरु भइसकेको छ। अब पक्की पुलको लागि पछि हामी माग गर्छौँ। अहिले हामी पक्की पुलको उहाँहरूलाई आश्वासन दिएका छैनौँ।
भनेपछि जे गर्न सकिन्छ त्यो मात्रै आश्वासन छ, बोलेको कुरा चाहिँ गर्छु भन्ने तपाईँको प्रतिबद्धता हो।
हो, बोलेको कुरा पुरा गर्छु र जे गर्न सक्छु त्यो मात्रै बोल्छु, त्योभन्दा बढी उहाँहरूलाई म ठुल्ठुलो आश्वासन दिन।
कैलालीको मोहनापुर बस्तीमा आज हामीले ग्राउण्ड जिरो निर्वाचन महासङ्ग्राम सञ्चालन गऱ्यौँ। कैलालीको मोहना नदीले छुट्याएको यो मोहनापुर जस्तै शिवरत्नपुर र अरू पनि केही बस्तीहरू छन्, ती बस्तीको व्यथाहरू पनि यही बस्तीको जस्तै छ। नेताहरूले ती बस्तीमा पुगेर आफ्नो पार्टीको झन्डा त यसरी टाँगेका छन्, तर नागरिकको भावना बुझ्ने प्रयास पनि गरेका छैनन्। त्यसकारण यहाँका नागरिकहरू दलका नेताहरू आए भन्नेमा खुसी त देखिन्छन्, तर उनीहरूले विगतमा जस्तै आश्वासनका पोकाहरू त दिएका छन्, ती आश्वासनहरू पुरा गर्लान् भन्नेमा भने ढुक्क देखिँदैनन्। राजनीतिक दलहरूले बेखबरमा पारेका यी बस्तीहरूका आवाजहरू समेटेर आज हामीले यो मोहनापुरबाट ग्राउण्ड जिरो निर्वाचन महासङ्ग्राम सञ्चालन गऱ्यौँ। आजका लागि निर्वाचन महासङ्ग्राम ग्राउण्ड जिरो यति नै। हाम्रा यो प्रदेशका प्रदेश इन्चार्ज जिल्ला सहकर्मी शङ्कर बोहरा, सहकर्मी छबि सापकोटा, राजेश बागचन्द र क्यामेरामा गुञ्जन राज गिरीसहित म जगन्नाथ दुलाललाई बिदा दिनुहोस्। भोलि फेरि अर्को भेट ग्राउन्ड जिरोमा हुने नै छ।